ल गाइज, म चाहिँ यहाँ कुवेतको जिलिबको मार्केटभित्र पस्न लागेँ है। मार्केटभित्र पस्न लागेको। अब चाहिँ यो चाहिँ ग्यारेन वाइपर हो। ल हेर्नु साथीहरू। ल गाइज, म चाहिँ यहाँ कपडा दोकानमा छिरेको छु है। यो चाहिँ लेदरको ज्याकेट, ल हेर्नुहोस्। यो ज्याकेट चाहिँ 5 केडीको रहेछ, 5 केडी 7 केडी त्यस्तै आइटम रहेछ। अहिले यहाँको चाहिँ तपाईँको यहाँको रेट भन्दाखेरि चाहिँ सस्तो जस्तो लाग्छ, तर नेपालमा चाहिँ यो पैसा चाहिँ कुवेतको पैसा नेपालमा कन्भर्ट गर्दाखेरि चाहिँ अलिकति महँगै हुन्छ है। ल हेर्नु साथीहरू, यहाँ सुन्दा मात्रै 4 केडी 5 केडी सस्तो रहेछ जस्तो लाग्छ है। ल गाइज, म चाहिँ अब माथि लिफ्टमा चाहिँ चढेर चाहिँ म चाहिँ मार्केटभित्र पस्दैछु है। अब यहीँबाट चाहिँ रुमको सामानहरू लानुपर्छ। अङ्गस मार्केटमा छिर्दैछु है। ल हेर्नु साथीहरू, रुमको चाहिँ खानापिना सामान यहीँबाट लैजान्छ हामी चाहिँ। ल गाइज, हामी चाहिँ चाउमिन साउमिन खाँदैछौँ नेपाली रेस्टुरेन्टमा है।
हेलो दर्शन, नमस्ते गाइज, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म मार्केटतिर घुम्न आएको। हामी चाहिँ सामान लिन आएको यसो रुमको सामानहरू है। हाम्रो चाहिँ कम्पनीले खाना दिँदैन, आफैले बनाएर खानुपर्छ है साथीहरू। त्यही भएर यसो एक महिनालाई पुग्ने खानाहरू लिएर जानुपर्छ। अब रुम एकातिर छ, मार्केट चाहिँ एकातिर छ, त्यही भएर सामान लिएर जानुपर्छ यसो खानापिनाको सामानहरू, रुमको रासन भनौँ न सर्टकटमा भन्दाखेरि है। ल साथीहरू, एकदम गाह्रो छ, के गर्ने हो, ड्युटी सकाएर अनि 10-12 घन्टा फेरि हानेर फेरि सामान लिन आउनुपर्छ, के गर्ने, खान त बरु गाह्रो छ।
ल गाइज, म चाहिँ यहाँ कुवेतको जिलिबको मार्केटभित्र पस्न लागेँ है। मार्केटभित्र पस्न लागेको। अब चाहिँ यो चाहिँ ग्यारेन वाइपर हो। ल हेर्नु साथीहरू, ट्याक्सीहरू कारहरू सबै छ यहाँ चाहिँ गाडीहरू है। ल हेर्नु साथीहरू, अब म चाहिँ पहिला कपडा दोकानमा यसो हल्का फुल्का कपडाहरू हेर्छु। ल हेर्नु साथीहरू, यो चाहिँ कपडाको आइटमहरू छ। यहाँ चाहिँ जाडोमा लाग्ने, गरममा लाउने विभिन्न किसिमको कपडाको आइटमहरू छ है। ल हेर्नु साथीहरू, यहाँ चाहिँ कपडामै पुरै प्राइस कति हो भनेर पुरा स्टिकर टाँसेको हुन्छ, त्यही भएर डिस्काउन्ट यताउति पनि हुँदैन है। जति स्टिकर टाँसेको छ त्यतिमै लिएर जानुपर्छ है साथीहरू। यो सिस्टम चाहिँ राम्रो छ है। ल हेर्नु साथीहरू, ल हेर्नु साथीहरू, यो चाहिँ लेदरको ज्याकेटहरू पनि छ। यो ओरिजिनल त होइन होला, तर ज्याकेट चाहिँ राम्रै छ है। ल हेर्नु साथीहरू, लेदरको ज्याकेट यो चाहिँ त्यस्तै 6.5 केडी त्यस्तै पर्ने रहेछ लेदरको ज्याकेटलाई। यो माथिकोलाई चाहिँ 7 केडी पर्दो रहेछ है। ल हेर्नु साथीहरू, हेरे छ 4 केडी 7 केडी त्यस्तै छ है। ल हेर्नु साथीहरू, अहिले यहाँको चाहिँ तपाईँको यहाँको रेट भन्दाखेरि चाहिँ सस्तो जस्तो लाग्छ, तर नेपालमा चाहिँ यो पैसा चाहिँ कुवेतको पैसा चाहिँ नेपालमा कन्भर्ट गर्दाखेरि चाहिँ अलिकति महँगै हुन्छ है। ल हेर्नु साथीहरू, यहाँ सुन्दा मात्रै 4 केडी 5 केडी सस्तो रहेछ जस्तो लाग्छ है। यो चाहिँ सानो सानो नानीहरूको लागि पनि जाडोमा लाउने एकदम ज्याकेटहरू छ है। ल हेर्नु साथीहरू, 3 केडी 2.5 केडी 5 केडी यस्तै हेरी हेरी छ आइटमहरू है। ल हेर्नु साथीहरू, यो चाहिँ मुस्लिमहरूले लगाउने, मुस्लिम लेडिजहरूले लगाउने कालो कपडा हो, बुर्का पनि भन्छ यसलाई है। ल हेर्नु साथीहरू, यस्तो हुन्छ। यो पनि विभिन्न किसिमको डिजाइनहरू हुन्छ यसमा पनि है। अनि यिनीहरू चाहिँ ब्ल्याङ्केटहरू भइसक्यो है। ल हेर्नु साथीहरू, कोरियन टचहरू, जापानिज यताउति सब आइटमको ब्ल्याङ्केटहरू पाइन्छ। सिङ्गल ब्ल्याङ्केट, डबल ब्ल्याङ्केट सब हेरी हेरी पाइन्छ। ल हेर्नु साथी। ल साथीहरू, म चाहिँ अब रुमको सामानहरू लिन चाहिँ लिफ्टमा जाँदैछु माथि अङ्गस मार्केटमा है। रुमको रासनको सामानहरू अब यहीँबाट लानुपर्छ। ल हेर्नु है साथीहरू, यो अर्मनामै हालेर चट्ट लानुपर्छ बाहिर ट्याक्सी लगाउनेसम्म। ल हेर्नु साथीहरू, म चाहिँ अब टमाटर लिँदैछु, यस्तै छ। ल हेर्नु साथीहरू, हाम्रो भान्जा राजा म अनि भेना भएर आएको छौँ है। यो चाहिँ मौसमी भयो अनि सुन्तला स्याउ। ल गाइज, यो चाहिँ मैले काम गर्ने कम्पनीको दुध हो है। ल हेर्नुहोस् त गाइज, फ्रेस दुध हो यो चाहिँ मैले कम्पनी काम गर्नेको।
हाम्रो चाहिँ कुवेत डायरी कम्पनी हो, त्यो कम्पनीको लोगो पनि देख्नुभयो होला तपाईँहरूले। ल यो चाहिँ लेबन भयो। हाम्रो कम्पनीको थुप्रै सामान पाउँछ यहाँ चाहिँ। ल हेर्नु साथीहरू, यो चाहिँ फ्रेस दुध भयो है, काउको दुध भयो यो चाहिँ। ल हेर्नु साथीहरू, सानोतिनो आइटम, सानो ठुलो सब आइटमहरू पाउँछ है। ल हेर्नु साथीहरू, यो चाहिँ स्ट्रबेरी जुसहरू, यो चाहिँ बनाना जुस सब पाउँछ है। ल हेर्नु साथीहरू, अब कम्पनीमा चाहिँ देखाउन मिल्दैन, चारैतिर क्यामेरा लगाएको छ, त्यही भएर म हजुरहरूलाई मार्केटमा देखाएको है। हाम्रो दही हो, 1 लिटरको डब्बा है यो चाहिँ। ल हेर्नु साथीहरू, मैले काम गर्ने कम्पनीको अरू अरू कम्पनीको पनि थुप्रो सामान चाहिँ यहाँ छ न त है। म चाहिँ तपाईँहरूलाई चाहिँ मेरो कम्पनी मात्रै देखाउँदैछु है। ल हेर्नु साथीहरू, यो चाहिँ चक्लेट जुस भयो, यो पनि काउको दुधबाट चाहिँ हाम्रो कम्पनीको चाहिँ आइसक्रिम है यो चाहिँ। ल हेर्नुहोस्, स्ट्रबेरी आइसक्रिम 1 लिटरको डब्बामा छ है यो साथीहरू। ल हेर्नुहोस्, सब आइटमहरू छ। अरू अरू कम्पनीको पनि छ न त्यहाँ थुप्रो आइटमहरू है। म चाहिँ तपाईँहरूलाई चाहिँ मेरो कम्पनीको आइटम मात्रै देखाउँछु है साथीहरू। मेरो कम्पनी भन्नाले म जुन कम्पनीमा काम गर्छु त्यो कम्पनीको आइटमहरू देखाउँछु है। ल साथीहरू, यो चाहिँ माछा भयो। ल हेर्नु साथीहरू, पराई चाहिँ स्टिकर टाँसेको हुन्छ पुरै है, कति रुपियाँ किलो भनेर। ल हेर्नु साथीहरू, यो चाहिँ सानो सानो माछाको आइटमहरू भयो, सानो ठुलो सब आइटमको माछाहरू छ है। ल हेर्नु साथीहरू, सब पुरा लहरै छ। ल हेर्नु साथीहरू, कति रुपियाँ किलो सब रेट लेखेको हुन्छ है। यसमा चाहिँ डिस्काउन्ट सिस्काउन्ट बार्गेनिङ गर्ने भन्ने कुरा हुँदैन, पुरै स्टिकर टाँसेको हुन्छ यति रुपियाँ किलो भनेर, त्यही भएर च्याप्पा उठाएर जानुपर्छ है। ल साथीहरू, अनि यो चाहिँ मासुको आइटमहरू भइसक्यो है। ल हेर्नुहोस्, सब मासुको आइटमहरू छ यहाँ चाहिँ। यो चाहिँ माछाको आइटमहरू भयो। अनि यतातिर चाहिँ यो भाँडाकुँडाहरू भयो, राइस कुकरहरू, प्रेसर कुकरहरू, फ्राइपिनहरू सब आइटम छ है। ल हेर्नु साथीहरू, अनि यो चाहिँ चायको आइटमहरू भयो है, कोलगेटहरू, यो चाहिँ भिक्सहरू, बब्लिकमहरू सब छ है। ल हेर्नु साथीहरू, पहिला पनि मैले तपाईँहरूलाई देखाइसकेको छु, त्यही भएर चाहिँ आज म धेरै देखाउँदिनँ है। ल हेर्नु साथीहरू, अनि यो बिस्कुटहरू, चाउचाउहरू त भइहाल्यो है, म्यागीहरू। अनि चाहिँ यहाँ चाहिँ साथीहरू नेपालको चाउचाउहरू पनि पाउँछ है। ल हेर्नु साथीहरू, पुरा नेपालको 2 PMहरू अनि चाहिँ रमपम चाउचाउ, वाइवाई चाउचाउ सब पाउँछ है। ल हेर्नु साथीहरू, यहाँ चाहिँ रमपम देखिहाल्नु भयो नि। ल हेर्नुहोस्, नेपालको रमपम चाउचाउ। यो चाहिँ कुवेतको जिलिपको अङ्गस भन्ने मार्केटमा छ है। ल हेर्नु साथीहरू, चाउचाउ लभरहरूलाई चाहिँ एकदमै पुरो छ। ल हेर्नुहोस्, वाइवाई चाउचाउहरू, रमपम अनि चाहिँ रम्बा चाउचाउ सब पाउँछ है। ल हेर्नु, नेपाली चाउचाउहरू साथीहरू, 2 PMदेखि लिएर सब पाउँछ। तपाईँहरूले पनि नेपालको स्वादिष्ट नेपालको स्वाद लिन सक्नुहुन्छ यो चाउचाउबाट। ल हेर्नु साथीहरू, म पनि 2-3 पिस हालेँ। ल हेर्नु साथीहरू, अनि यता चाहिँ कपडाको दोकानहरू भयो। यता चाहिँ भान्जा राजा अनि हाम्रो भेना पनि हुनुहुन्छ। भेना चाहिँ आज ड्रेसमै हुनुहुन्छ, उहाँ चाहिँ ड्युटी सकाएर रुम पनि नगइकन यतैबाट मार्केटतिर आउनुभयो, त्यही भएर कम्पनी ड्रेसमै हुनुहुन्छ है। यस्तै हो, के गर्नु साथीहरू, अब काममा बिजी भइन्छ, त्यही भएर त्यति घुम्न फिर्न पनि मिल्दैन। यो चाहिँ ओइल भयो है। ल हेर्नु साथीहरू, यो चाहिँ खाने ओइल भयो। यहाँ चाहिँ सब सामानको चाहिँ स्टिकर पुरा लगाइसकेको हुन्छ है, त्यही भएर चाहिँ सामानको प्राइस चाहिँ त्यही लेखेको हुन्छ। ल हेर्नु साथीहरू, यो चाहिँ कुखुराको मासुहरू भयो है, फ्रिजमा राखेको चिकन भनौँ न। यो चाहिँ कुखुराको आइटमहरू छ है सब। ल हेर्नु साथीहरू,
अनि यो पेप्सीहरू भयो, मिरिन्डाहरू सब देख्न सक्नुहुन्छ है ल हेर्नु साथीहरू।
महिनामा एकचोटि मात्रै मार्केट आइन्छ।
यो चाहिँ चिकन रोल ससेस भनौँ न। अनि यतापट्टि चाहिँ ल हेर्नुहोस् है बिफहरू भयो, सब आइटमहरू छ ल हेर्नु साथीहरू। यो माछाको आइटमहरू भइसक्यो है, सानो ठुलो माछाको आइटम सब। ल हेर्नु साथीहरू, म चाहिँ चामलहरू यताउति सब सामान लोड गरिसकेँ है हरमनामा। ल हेर्नुहोस् लिएर
अब चाहिँ हामी चाहिँ सामान लिएर अब चाहिँ क्यासियरमा सामानहरूको बिल बुझाएर अब चाहिँ बिस्तारै रुमतिर निस्किनुपर्छ है। ल हेर्नु साथीहरू, हामी चाहिँ अब सामानको बिल सिल बुझायो है क्यासियरमा, अब चाहिँ बिस्तारै लाग्छ है। ल हेर्नु साथीहरू, म चाहिँ लिफ्टमा सामान लिएर झर्दैछु बिस्तारै।
हुन्छ। बाँकी चाहिँ उतै रुमतिर चाहिँ सानोतिनो दोकानमा हल्का फुल्का गरिन्छ है अरू चाहिँ। ल हेर्नु साथीहरू, अहिले चाहिँ हामी अब सामान लिएर यहाँ नेपाली होटलमा चाहिँ यसो चाउमिन खाँदैछ है। ल हेर्नु साथीहरू, साँझ परिसकेको छ, अहिले चाहिँ यहाँको चाहिँ 8 बजिसक्यो। अब चाउमिन साउमिन खाएर अब ट्याक्सीमा जान्छौँ है। ल हेर्नु साथीहरू, यहाँ चाहिँ नेपाली होटलमा चाउमिनहरू मोमोहरू सब आइटमहरू एकदम राम्रो पाइन्छ है। ल साथीहरू, तपाईँहरू पनि कुवेतमा हुनुहुन्छ भने एकचोटि भिजिट गर्नुहोला, नेपाली परिकारहरू सब पाउँछ है। ल हेर्नु साथीहरू, यहाँ चाहिँ होटलको नाम चाहिँ काठमाडौँ रेस्टुरेन्ट हो, यहीँ जिलिपमा छ है। ल हेर्नु साथीहरू, अङ्गसको मार्केटको यतापट्टि छेउमा छ। ल साथीहरू, अब हामी चाहिँ हल्का चाउमिन खाँदैछौँ। उहाँ चाहिँ मेरो भेना हुनुहुन्छ, कम्पनीको ड्रेसमा हुनुहुन्छ, त्यही भएर अलिकति अर्कै देखियो होला है। उहाँ चाहिँ भान्जा छिरी हुनुहुन्छ उहाँ चाहिँ उतापट्टिको। ल हेर्नु साथीहरू, होटल चाहिँ जे होस् दामी छ, यो चाहिँ एकदम डेकोरेसन पनि एकदम राम्रो गरेको छ है, बबालै राम्रो छ है। ल हेर्नु साथीहरू। ल गाइज, हामी चाहिँ चाउमिन साउमिन खाएर होटलबाट अब चाहिँ ट्याक्सीमा सामान लोड गर्दैछौँ है। अब ट्याक्सीमा जानुपर्छ। लगभग यहाँबाट चाहिँ हाम्रो रुम जानको लागि 1 घन्टा लाग्छ है, त्यही भएर हामी ट्याक्सीमा जाँदैछौँ है। ल हेर्नु साथीहरू, चामलहरू यताउति खानापिना सामानहरू सब गाडीमा लोड गरिसक्यो। अब चाहिँ बिस्तारै जानुपर्छ है। ल हेर्नु साथीहरू, यो अरमना चाहिँ म यतापट्टि साइडमा राखिदिन्छु, मार्केटको साइडमा। ल साथीहरू, अब हामी चाहिँ जान लाग्यो है। ल हेर्नु साथीहरू, हामी चाहिँ सरर जाँदैछौँ ट्याक्सीमा। अब चाहिँ हामी यहाँबाट चाहिँ लगभग 1 घन्टामा मात्रै बल्ल रुममा पुग्छौँ है साथीहरू। सरर ट्याक्सीमा जाँदैछौँ हामी चाहिँ। ल हेर्नु साथीहरू, कतिपय साथीहरूलाई चाहिँ हजुरको त रुम नजिकै मार्केट छ, अस्ति नै मार्केटको पनि भिडियो हाल्नुभएको थियो, रुम नजिकको भनेर भन्नुहुन्छ होला है। यो चाहिँ हामी पहिला चाहिँ यहाँ बिल्डिङमा भर्खर सर्दाखेरि, पुरानो बिल्डिङबाट यहाँ भर्खर नयाँ बिल्डिङमा सर्दाखेरि त्यति बेला चाहिँ मार्केटहरू थिएन, त्यतिखेर बनाएको भिडियो हो। म चाहिँ अलिकति कामको बिजीले गर्दाखेरि चाहिँ अपलोड गर्न भइरहेको थिएन, त्यही भएर अपलोड गरेको अहिले है। अहिले चाहिँ मार्केटहरू यहाँ धेरै होइन, दुईवटा मार्केटहरू छ अहिले चाहिँ यहाँ हामी बसेको बिल्डिङ नजिकै। यो चाहिँ पहिलाको भिडियो है। ल हेर्नु साथीहरू, म पहिला बनाएको थिएँ त्यति बेलाको भिडियो है। ल हेर्नु साथीहरू, एकदम गाह्रो थियो त्यति बेला, अहिले चाहिँ अलिकति सजिलो भएको छ मार्केटहरू यहीँ भएर है।
ल गाइज, फाइनली हामी चाहिँ रुममा आइपुग्न लाग्यो है।
ल साथीहरू,
अब 5 मिनटमा पुगिन्छ रुममा। अब चाहिँ आइपुग्यो है। ल हेर्नु साथीहरू रुममा।
ल गाई, त्यति बेला चाहिँ अलिकति हामीलाई गाह्रै हुन्थ्यो है। 12 घन्टा 10 घन्टा ड्युटी गरेर चाहिँ मार्केट गएर सामान ल्याउनु पर्ने, त्यति बेला चाहिँ अलिकति गाह्रै थियो। अहिले चाहिँ एकदम सजिलो भएको छ है। ल हेर्नु साथीहरू, यहाँ ब्याङ्कहरू भयो, मार्केटहरू सबै चाहिँ अहिले चाहिँ यहीँ बिल्डिङ नजिकै छ, त्यही भएर एकदमै सहज भएको छ अहिले चाहिँ। ल हेर्नु साथीहरू, पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ एकदमै सहज भएको छ।
ल गाइज, हामी चाहिँ अब रुममा आइपुग्यो है। ल हेर्नु साथीहरू।
ल साथीहरू, हामी चाहिँ बाटोमा जाँदैछौँ।
अब चाहिँ हामी लगभग रुम पुग्न लाग्यो है। ल हेर्नु साथी हो, यस्तै हो परदेशी जिन्दगी।
एक बार हाई कर दो दोस्त, हाई कर दो। ये हमारे दोस्त है इंडिया का, अच्छा ड्राइविंग कर रहा है। ए भन्छ हाई गर। खै भेना कति जानुभयो भेना?
ल गाइज, हामी चाहिँ अब रुममा आइपुग्यो है। ल हेर्नु साथीहरू, एकदम दुःख छ, के गर्ने अब परदेशको ठाउँमा है। दुःख भए पनि अब भविष्यमा गएर दुःखपछि एकचोटि चाहिँ सुख आउँछ भन्ने आशाले चाहिँ अहिलेको दुःख पनि सुख मानेर कटाइराखेको छौँ है। यस्तै छ। ल हेर्नु साथीहरू, के गर्ने अब ड्युटी गरेर आएर पनि मार्केट गएर फेरि सामान ल्याएर खानासाना बनाएर सुत्नुपर्छ, फेरि बिहान ड्युटी जानुपर्छ। यस्तै छ है। ल हेर्नु साथीहरू, तपाईँहरू पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदम आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। यही भन्दै फेरि आगामी भिडियोहरूमा भेटौँला है। ल साथीहरू, अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला, अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है। ल अब चाहिँ अर्को भिडियोमा भेटौँला है। ल साथीहरू, ओके, बाई बाई।